रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
दयाहाङ राईले ल ठिकै छ छोरी, जे भयो भयो, अब जाऊ तिमी फुटबल खेल्न, म तिमीलाई सहयोग गर्छु भनेर पैसा दिए हुन्थ्यो जस्तो लाग्ने कि।
म ज्यालस हुने, डाहा गर्ने, रिस गर्ने माहौलमा भावुक धेरै ठाउँमा भएँ। त्यो एन्जिलालाई चाहिँ खेलाडी बनाउनलाई आमाले गरेको त्याग, तपस्या।
लास्ट भावुक त हुने ठाउँ नै थियो, लास्टमा त रुँदै निस्किनु पर्यो होइन।
सिनेमा हेरेर निक्लेपछि चार ठाउँमा मलाई झसक्क छुवायो म जस्तो मान्छेलाई।
मोजाको भगुन्टो बनाएर बल खेल्दै आएदेखि अन्तिममा आएर एन्जिलाले सफलता पाएसम्मको हेर्दा।
हजुर धन्यवाद छ।
कस्तो लाग्यो एन्जिला मुभी? बद्री सरबाट जाउँ न।
एकदम जीवन जस्तै फिल्म,
जीवन जस्तै। कतिको भावुक हुनुभयो नि?
एकदमै एकदम विभिन्न ठाउँहरूमा आफूलाई रोक्दा रोक्दै पनि, बुझाउँदा बुझाउँदै पनि यो अब सबै नेपाली यस्तै भोग्नै पर्छ, मैले पनि भोगेको हो भन्ने थाहा हुँदा हुँदै पनि अब त्यहाँ कतिपय दृश्यहरूले चाहिँ रुवायो।
ठ्याक्कै कुन चाहिँ पार्ट एकदम मन छुने थियो कि कस्तो के भयो?
अब यस्तो त्यो चाहिँ घरिघरि चाहिँ कस्तो लाग्ने भने दयाहाङ राईले ल ठिकै छ छोरी, जे भयो भयो, अब जाऊ तिमी फुटबल खेल्न, म तिमीलाई सहयोग गर्छु भनेर पैसा दिए हुन्थ्यो जस्तो लाग्ने कि। त्यो चाहिँ एकदमै के अब उनको जुन त्यो फुटबल खेल्ने तीव्र चाहना छ नि, त्यो चाहनालाई चाहिँ आमाले त बुझेकै हो होइन। अब त्यो दयाहाङ राईज्यूले पनि बुझ्दै हुन्थ्यो त्यहाँ, जाऊ छोरी आइज छोरी, ल ल पैसा जा खेल भने हुन्थ्यो जस्तो लाग्ने कि काहीँ काहीँ चाहिँ त्यो त्यस्ता धेरै दृश्यहरू छन्।
अब ठ्याक्कै सङ्घर्ष गरेर आउने खेलाडीहरूको लागि हजुर के भन्न चाहनुहुन्छ?
यो फिल्म हेर्नुहोस् एकचोटि, हरेस नखानुहोस्, एकदम छिटै चाहिँ सफलता हात लाग्दैन कहिलेकाहीँ, एकदम छिटै आफूले सोचे जस्तो आफूले चाहे जस्तो हुँदैन, त्यस कारण हरेस नखानुहोस्, एन्जिला हेर्नुहोस्। Thank you.
हस्, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो मुभी हजुरलाई?
म त रुँदा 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 यी आँखा हेर्नु न कस्तो भएको छ। पुरै त्यो यति धेरै ठाउँमा रोएँ कि होइन के भन्नु। सबभन्दा धेरै रोएको चाहिँ आमाले छोरीलाई भन्छ नि, यदि तिमीहरू नभएको भए म पहिल्यै मर्थेँ होला भनेर भन्दाखेरि त त्यो मेरो आमाले मलाई भने जस्तो फिल भएको क्या। यति ठाउँमा रिलेट भएँ कि म त्यो फिल्ममा चाहिँ हरेक सर्टहरू आफूलाई परे जस्तो।
कस्तो लाग्यो एन्जिला फिल्म?
कस्तो दामी लाग्यो। म त अब कारण पनि सोध्नुहुन्छ भने म भनिदिइहाल्छु।
भनिदिनुहोस्।
यो मेरै क्षेत्र अथवा मै जन्मेको हुर्केको गाउँ, मै जन्मेको परिवेश, मै जन्मेको सोसाइटीसँग सम्बन्धित चलचित्र भएको कारणले पनि मैले नजिकबाट निहाल्ने मौका पाएँ। जस म गाउँमा थिएँ क्या, मुभी हेरुन्जेल आफ्नै गाउँठाउँमा थिएँ। जुन एन्जिला मुभीमा देखाइएको जुन पात्रहरू छन् अनि त्यो माहौल छ त्यहाँको, त्यो परिवेशहरू छ, सबै मेरो गाउँमा भइरहेको घटिरहेको चिज हो। त्यही भएर मलाई एकदमै मन छोयो।
ठ्याक्कै भावुक चाहिँ कति ठाउँमा हुनुभयो?
भावुक धेरै ठाउँमा भएँ। त्यो एन्जिलालाई चाहिँ खेलाडी बनाउनलाई आमाले गरेको त्याग, तपस्या होइन, आमाको त्यो सहनशीलता, आमाको आँट, हिम्मत र छोराछोरीप्रतिको माया मोह, त्यो चिजहरू देखेपछि आफ्नो आमालाई सम्झिने भइ नै हाल्यो। अनि त्यो भावुक हुन्छ त्यस्तो कुराहरू देख्दाखेरि।
ठ्याक्कै अब यो एन्जिला मुभीले होइन सङ्घर्ष गर्ने खेलाडी या सङ्घर्ष गर्ने मानिसहरूको लागि यो मुभी चाहिँ प्रेरणा बन्छ कि बन्दैन जस्तो लाग्छ हजुरको नजरमा?
स्योरै भन्छ नि, अब खेलाडीको लागि मात्रै होइन, एन्जिला मुभी नै कस्तो प्रेरणादायक चलचित्र छ भने कुनै पनि प्यासन भएको मान्छेले त्यो काम निरन्तर गरिरह्यो, हन्डर खाएन, त्यो ग्राउन्ड छोडेन, आफ्नो काममा चाहिँ लागि परिरह्यो भने एक दिन चाहिँ सफलता पाउँछ भन्ने त मुभीले प्रष्टै देखाएको छ।
ठ्याक्कै दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सुरुमा त नमस्ते दर्शक भन्न चाहन्छु। एन्जिला मुभी हेर्न आइदिनु होला। एन्जिला मुभी साँच्चै नै राम्रो छ। तपाईँलाई इमोसनल पनि बनाउँछ, रमाइलो पनि गराएको छ। फेरि धेरै ठाउँ त्यो सिचुएसनहरूले पनि धेरै रमाइलो गराएको छ। अनि मुभी राम्रो बनेको छ, राम्रो निर्देशन गर्नुभएको छ मिलान च्याम्सले, उहाँ सफल डिरेक्टर पनि हो र मुभीभित्र भएका सबै पात्रहरूले जीवन्त अभिनय गर्नुभएको छ। कथा बवाल छ होइन, हामी गाउँमा जन्मेर हुर्केको मान्छेलाई त बवाल लाग्छ साँच्चै नै।
अब ठ्याक्कै यो मुभीमा हजुरले आफूलाई चाहिँ भेटाउनु भयो कि भएन?
भेटाइन्छ, किन अघि भने नि मैले त, म त्यस्तै त्यस्तै ठाउँबाट हुर्केर आएको मान्छे हो होइन, भनेको म ताप्लेजुङको हो। त्यो कथा त्यतैतिर इलाम छेउछाउ पाँचथरतिर छेउछाउ नै थियो खासमा होइन। अनि त्यो त मेरो समुदाय नै, अब तपाईँलाई थाहा छ त म जनजातिको बाहुल्यतामा हुर्केको मान्छे भएर मलाई त रिलेट गरेँ नि।
अब ठ्याक्कै हामीले सुनेको गाईगुई हजुर फिल्म खेल्ने कतिको चासो हुनुहुन्छ, फिल्म खेल्ने पनि हुनुहुन्छ अरे के?
यो अब कसले भन्यो तपाईँलाई होइन, मलाई त थाहा छैन। अब
कतिको रुचि छ नि हजुरलाई?
मलाई रुचि भन्दा पनि अब यो अलिकति म चाहिँ थिएटर ब्याकग्राउन्डको स्टुडेन्ट पनि होइन होइन, म कमेडी ब्याकग्राउन्डबाटै आएको हो। त्यो भएर अहिलेलाई कमेडी नै गरिराख्ने, तर कुनै समय कुनै डिरेक्टरले चाहिँ कन्भिन्स गराएर तपाईँलाई नै सुहाउँछ अथवा तपाईँको लागि हो है यो पात्र भन्नुभयो भने चाहिँ इच्छा छ, नत्र फिल्म भन्ने बित्तिकै हुरिएर गइहाल्ने, अहिले नै खेल्नुपर्छ भन्ने त्यस्तो इच्छा नै त्यस्तो तलतल चाहिँ छैन।
जस्तो एउटा क्वेसन मेरो होइन, जस्तो अस्ति भर्खरै के डोरी प्रोग्राममा चाहिँ हाम्रो सजन दाईले चाहिँ, उहाँ कमेडी नै हुनुहुन्छ नि त, कमेडियन हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै सर्कलको साथीहरूले फिल्म खेल्दाखेरि चाहिँ आफूलाई नि कता कता जेलस फिल हुने खालको कुरा गर्नुभएको थियो, हजुरलाई चाहिँ कस्तो लाग्छ यो कुरा?
यस्तो हो क्या, चोइसको कुरा हो। जस्तो मैले भने नि, मलाई चोइस थियो तर मेरो रोल चाहिँ उसले पाएको थियो भने जेलसी हुन्थ्यो होला। मलाई यतातिर त्यो बिग पर्दामा चाहिँ अलिकति यो ठुलो पर्दामा चाहिँ अलिकति पछि अलिकति अझ अनुभव बोक्न पाइयोस्, अझ सङ्गत गर्न पाइयोस्, फिल्म खेल्ने साथीहरू दाई दिदीहरू आदरणीय अग्रजहरूबाट अझै सङ्गत गर्दै जाने। अब म विद्यार्थी भएर सिक्नलाई पनि खासमा समय छैन क्या, खासमा इच्छा भए पनि कमेडीलाई धेरै फोकस गर्नुपर्छ, जोक लेख्न त्यत्तिकै गाह्रो हुन्छ, एकै हप्तामा दुई दुईवटा सुटिङ हुन्छ, अब तपाईँहरूले टिभीमा देखिहाल्नुहुन्छ होइन। अनि मलाई खासमा कमेडी नै ठिक छ। यता फिल्मतिर मैले भने कुनै समय राम्रो चाहिँ कथाहरू भयो त्यही अनुसार मिल्यो भने त्यो छुट्टै कुरा हो। म ज्यालस हुने, डाहा गर्ने, रिस गर्ने माहौलमा साथीहरूले फिल्म गर्दा म खुसी लाग्छ, उनीहरूको इच्छा थियो खेल्नुभयो होइन, त्यही हो, म त्यस्तो छैन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
सङ्घर्ष त सम्झेँ, तर जुन एन्जेला र एन्जेलाको आमाले सङ्घर्ष गरेको थियो त्यो किसिमको चाहिँ थिएन, आफ्नै टाइपको सङ्घर्ष थियो। तर के सिकिन्छ भने आफूले कुनै लक्ष्य प्राप्त गर्नु छ भने जस्तोसुकै सङ्घर्षसँग पनि साक्षात्कार गर्नुपर्छ र त्यो सङ्घर्षलाई जित्नै पर्छ भन्ने शिक्षा यो फिल्मबाट पनि मिल्छ र मैले पनि त्यही सिकेकी छु जीवनमै।
ठ्याक्कै हाम्रो दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, यो एन्जेला फिल्मले प्रेरणा कतिको बन्छ?
एन्जेला फिल्म एउटा ऐतिहासिक फिल्म पनि भन्न रुचाउँछु म, किनभने एउटा छोरीको इच्छाको लागि आमाले गरेको सङ्घर्ष, आमाले गरेको त्याग, आमाले सहेको त्यो पीडा, त्यो वचन, जुन त्यो सौताले गाली गर्ने कुराहरू हुन्छ होइन, आफ्नो बच्चाको लागि उसले सम्पूर्ण सहेर उसले मेरो बच्चाको इच्छा पुर्याउँछु भनेर जुन सङ्घर्ष गरेको छ त्यो सङ्घर्षले सबैलाई छोएको छ। त्यसैले त सबैको आँखा परिले भिजेका छन् र त्यो किसिमको सन्तानको इच्छा बुझेर जो कोही आमा बुवाले साथ दिने हो भने हरेक बच्चाहरूको उनीहरूले चाहेको अनैतिक रूपमा त भन्न मिलेन होइन, आफूले नसक्नु त भन्न मिलेन, जुन इच्छाको कुरा छ, कोही कलाकार बन्ने, कोही डान्सर बन्ने, कोही फुटबल प्लेयर बन्ने, कोही लेखक बन्ने, के हुन्छ त्यो इच्छा आएको समाजमा चलेकै कुरा इच्छा आएको एउटै आमाले साथ दियो भने, अभिभावकले साथ दियो भने हरेक बच्चा सफल हुन्छ, कोही पनि बच्चा बिग्रन पाउँदैन भन्ने शिक्षा दिन्छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि सबैले आएर एन्जेला हेरिदिनु होला। हामीले यहीँ भन्दाखेरि आफ्नो सामानको प्रचार प्रसार गरे जस्तो देखिन्छ। हलमा आउनुहोस्, कोही पनि निराश भएर जानु पर्दैन, आफ्नो पैसा पुरै वसुल भएको नै पाउनुहुन्छ र जीवनको पाटो जिउन यसरी पनि सकिँदो रहेछ, सङ्घर्ष यो पनि रहेछ, यसरी पनि मान्छे बाँच्दा रहेछन् भनेर जति पिर छ मलाई जति दुःख कसैलाई छैन भन्ने सोच्नेहरू सायद यो सत्य घटनामा आधारित भएर यो फिल्मको कथा हेरेपछि ओहो हामीभन्दा दुःख झेल्ने पनि धेरै रहेछ भन्ने सोचेर इन्सपायर भएर अझ जीवन जिउनको लागि उत्साहित हुन्छन् जस्तो लाग्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
भावुक हुनुभयो नि यो मुभी हेर्दा हेर्दै।
मैले आफैले 3 चोटि हेरेँ, आफैले गाएको गीतमा र मुभी हेरेर, त्यो सङ्घर्ष हेरेर, त्यो सब हरेक कथावस्तुलाई हेरेर म धेरैचोटि रोएँ। किनभने साँच्चीकै एउटा प्रेरणादायी फिल्म बनेको छ र सङ्घर्षलाई यस्तो दरिलो रूपमा देखाएको छ। यो हरेक नेपालीको आफ्नो पीडा बोलेको छ। साँच्चीकै हेर्न पर्ने फिल्म छ, सबैजनाले हेरिदिनु होला।
हजुरको फिल्ममा एउटा गीत पनि छ, रात किन हुन्छ हजुर भन्ने, थोरै गुनगुनाइदिनुहोस् न।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात।
किन हुन्छ हजुर, दिन किन हुन्छ।
अब यो हाम्रो दर्शकहरूले एन्जिला मुभीबाट सिक्ने कथा चाहिँ के हो सर?
एउटा फुटबलर एन्जिला एउटा पात्र हुनुहुन्छ, यो उहाँको रियल घटना आफ्नै कथामा आधारित हो। यसले के सिकाउँछ भने एउटा सङ्घर्षशील नारी, एउटा चेलीले कसरी सङ्घर्ष गर्नुपर्छ, एउटा केटा मान्छेले पनि कसरी सङ्घर्ष गर्नुपर्छ, आमाको माया के हो, परिवारको माया के हो, परिवारप्रतिको उत्तरदायित्व के हो, राष्ट्रप्रतिको उत्तरदायित्व के हो र समग्र मानव जीवनको एउटा अर्थपूर्ण एउटा फिल्म हो यो एउटा। त्यसले सबै कुरा सिकाउँछ र बच्चाहरूलाई पनि यो कुरा देखाउँदा सिकाउँदा उनीहरूले एउटा सङ्घर्ष गर्न सिक्छ, एन्जिलालाई हेरेर महसुस गर्न सक्छ।
हाम्रो दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण प्रिय दर्शकहरूलाई नमन गर्न चाहन्छु। हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ एन्जिला चलचित्रलाई र गीतलाई। रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ, यो गीत हजुरहरूको आफ्नो बनेको छ, हजुरहरूको आफ्नो पीडा महसुस गर्नुभएको छ र आँसुसँगै पीडालाई बगाउनु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। एन्जिला मुभी पटक पटक हेरिदिनु होला, सबैजना हरेक नेपालीले हेर्नै पर्ने फिल्म छ भन्न चाहन्छु। Thank you, thank you so much.
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, स्वागत छ यहाँलाई।
Thank you so much.
Angela movie कस्तो लाग्यो?
मैले 10 चोटिभन्दा बढी हेरेँ। म हल व्यवसाय पनि हो। म हिजो आएको इटरीबाट 10 चोटिभन्दा बढी हेरेँ। तपाईँ नि बुझ्नु मलाई कस्तो लाग्यो भनेर।
कस्तो भावुक हुनुभयो कि एकदम अब हजुर त्यो रमाइलो लाग्यो कि कस्तो के भयो?
अब त्यो दुई तिनवटा सिनहरू चाहिँ जुन गाउँमा हामी हुर्किँदाखेरिको सिन याद आयो, एकदमै बवाल लाग्यो। लास्ट भावुक त हुने ठाउँ नै थियो, लास्टमा त रुँदै निस्किनु पऱ्यो होइन। हेरियो, दर्शकसँग बसेर पनि हेरियो, एकदम रमाइलो। धेरै पछि पूर्णबहादुरको सारङ्गीपछि यो फिल्मले रुवायो।
अब सङ्घर्ष गरेर आउने खेलाडी या सङ्घर्ष गरेर आउने धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो फिल्म प्रेरणा बन्छ कि बन्दैन जस्तो लाग्छ?
अवश्य पनि जो सङ्घर्ष गरेर आउने हुन्छन्, अरू पनि छन्, उनीहरूले पनि हेर्नु र यो फिल्म हेरिसकेपछि उनीहरूलाई प्रेरणा अवश्य मिल्छ।
अवश्य पनि मिल्छ। यो सङ्घर्ष गरेर आउनेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
सङ्घर्ष गरेर आएपछि सफलता अवश्य नै मिल्छ। जुन यो एन्जिलाले जुन सङ्घर्ष गरेर सफलता पाएछ, तपाईँहरू पनि जो सङ्घर्ष गर्दै हुनुहुन्छ, गर्दै जानु, अवश्य सफलता मिल्छ एन्जिलाको जस्तै।
यो चाहिँ नेपालमा गरिबीले प्रतिभालाई कसरी प्रतिबन्धित गरिराखेको छ र सङ्घर्षले कसरी प्रतिभालाई प्रस्फुटन गर्छ भन्ने कुरा चाहिँ यो एन्जिलाबाट देख्न सकिन्छ। एकदमै राम्रो यो फिल्म जस्तै लागेन त्यो, साँच्चीकै त्यो सबभन्दा एन्जिला र एन्जिलाको आमाको जुन भूमिका उहाँले खेल्नुभएको छ, आमा छोरी जस्तै देखिने, एकदमै कहीँ पनि बोर लाग्ने भन्ने चाहिँ देखिएन। एकदमै राम्रो फिल्म बनेको रहेछ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो छ।
एन्जिलाको सङ्घर्ष हेर्दा आफ्नो मनमा के लाग्यो? आफ्नो सङ्घर्षको दिन सम्झिनु भयो?
होइन, एन्जिलाको सङ्घर्ष त यस्तो छ, अब लगभग लगभग हामी सबै नेपालीहरूको सङ्घर्ष त्यस्तै त्यस्तै नै छ, तर एन्जिलाको चाहिँ अझै कष्टकर रहेछ, हामीले जुन फिल्म हेरेपछि थाहा पायौँ। तर चाहिँ सङ्घर्षले चाहिँ गरिबीलाई पनि परास्त गर्छ, सङ्घर्षले अरू कुनै पनि अपराधलाई के अरे अवरोधहरूलाई चाहिँ चिर्दै सफलतातर्फ धकेल्छ भन्ने कुरा चाहिँ यो फिल्मबाट देखाउन सकिन्छ। मिलन चाम्स उहाँको काम असाध्यै मन पर्यो, एकदमै एकदमै राम्रो लाग्यो मलाई। यति सानो सानो कुरा कि जस्तो टिभीमा दिदी आइराखेको छ होइन, अनि आमाले सानो चाहिँ छोरो फेरि अर्को बच्चा पनि पाउँछ नि त होइन, बाध्यता पनि थियो, सानो बच्चालाई ऊ तिम्रो दिदी भनेर देखाउनुहुन्छ, देखाएको छ नि, त्यो मलाई एकदमै मन छ कि एकदमै त्यो एकदमै गहिरिएको भनेको त्यो हो भन्ने लाग्छ मलाई। एकदमै राम्रो फिल्म बनेको छ। म सबैलाई यो फिल्म एकपटक सम्पूर्ण खेलप्रेमी र सम्पूर्ण चाहिँ सङ्घर्ष गर्दै गरेका, अर्थात् म त साह्रै दुःखी, म त साह्रै गरिब, मलाई साह्रै अभाव, मेरो कोही छैन भनेर सोच्ने जोसुकै नेपालीले पनि एकपटक यो फिल्म हेरेपछि तपाईँहरूलाई चाहिँ सङ्घर्ष गऱ्यो भने कुनै पनि दिन म सफलता प्राप्त गर्छु भन्ने चाहिँ लाग्छ है। यो फिल्म चाहिँ हरेस नखानेहरूको लागि चाहिँ यो फिल्म गजब छ।
हजुरले सिक्नु भएको पाठ चाहिँ त्यही नै हो, सङ्घर्ष नै जारी गरिरहनुपर्छ।
हो, सङ्घर्ष गर्नु, सङ्घर्ष त्यहाँ धेरै सङ्घर्षहरू देखियो। र अर्को कुरा चाहिँ नेपाल सरकार अर्थात् चाहिँ खेलकुदका चाहिँ विभिन्न चाहिँ निकाय तह र तब्काले यो फिल्म हेर्नुपर्छ एउटा। र अर्को चाहिँ यो फिल्म मैले हेरिराख्दाखेरि संयोगवश एउटा अहिले मोडल हुनुहुन्छ उहाँ, तर चाहिँ उहाँ पनि खेलाडी हो, अस्मिता रणपाल बहिनीसँग मैले त्यो फिल्म हेरिराखेको थिएँ। त्यो फिल्म हेर्दै गर्दा त्यो बहिनी रोइराखेको थियो।
अनि किन रोइराख्यो भनेर सोधेको कि के रहेछ त भन्दाखेरि अहिले पनि यो फिल्म हेरिसके पछाडि अहिले के गर्छ अरे भने अलिक सिनियर खेलाडी, महिला खेलाडी बहिनीहरूले चाहिँ भर्खर आएको नयाँ खेलाडीहरू जोसँग आर्थिक कमजोर छ, अलिक टाढाबाट गाडीमा चढेर आउनुपर्छ, उहाँहरूलाई चाहिँ पैसा उठाएर दिनुहुन्छ अरे क्या बेला बेलामा 100, 500, 1000 रुपियाँ सबैले। त्यो जुन अभाव हामीले भोग्यौँ त्यो अभाव अबको खेलाडीले भोग्न नपरोस् भनेर सिनियर खेलाडीहरूले चाहिँ त्यसो गर्नुहुन्छ अरे के। तर म के चाहन्छु भने खेलाडीहरूले त्यसो गर्नु नपरोस्, राज्यले नै त्यसो गरोस्, राज्यले नै बुझोस्। Thank you so much, एकदम दामी।
ओझा सर हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस् नमस्ते।
ठ्याक्कै एन्जिला मुभी कस्तो लाग्यो हजुरलाई?
अब यो एन्जिलाको बारेमा त बोल्दा बोल्दा थाकिसकेँ म, किनभने होइन फिल्म राम्रो छ, राम्रो भएर नै चलिरहेछ होइन।
कस्तो लाग्यो ठ्याक्कै?
जुन किसिमले मैले पहिलो दिनै प्रिमियरको दिन पनि मैले भनेको थिएँ, सिनेमा हेरेर निक्लेपछि चार ठाउँमा मलाई झसक्क छुवायो। म जस्तो मान्छेलाई जो फिल्म बनाउँछ, यो एउटा बायोपिक फिल्म हो होइन, एउटा कथा हो। अब हामीलाई त सबै कुरा थाहा हुन्छ होइन, थाहा हुँदा हुँदै पनि फिल्मले रुवाएको थियो होइन। त्यही बेलामा पनि मैले भने यो फिल्म चल्छ पनि, राम्रो पनि छ भनेर।
हजुर ठ्याक्कै कुन पार्टमा चाहिँ एकदम धेरै भावुक हुनुभएको थियो?
होइन, अब यो सबभन्दा पहिला त कलाकार हाम्रो एन्जिला भनौँ न होइन, फुटबल खेलाडी, उहाँको जुन दुःख, सानैदेखिको एउटा दुःख, त्यसपछि आमासँगको एउटा प्रेम होइन, र उसले गरेको स्ट्रगल, यी सबै कुराहरूले नै मतलब होल फिल्ममै त्यो कुराहरू छ, सेन्टिमेन्टै सेन्टिमेन्ट छ सिनेमाको। त्यो भएर सबै पार्टले नै छोएको छ, छुँदै छुँदै गएर कुनै कुनै पार्टमा अब बाउ र जुन बेलामा छोरी चाहिँ एउटा सक्सेस भएर बाउलाई भेट्न जाँदा त्यो बाउसँग ठोप पैसा राखेर ढोक्दाखेरिको त्यो एउटा सेन्टिमेन्ट भयङ्करै छ होइन। अब गाउँ जाँदाखेरि सर्टिफिकेटहरू लिएर मान्छेहरूले गर्दा ती सब कुराहरू एउटा आमाले हेर्दाखेरि आमा भावुक हुँदा त्यो कुराहरू एकदम सेन्टिमेन्ट छ नि त, आफ्नै जीवनसँग मेल खाने कुराहरू कति कुराहरू जस्तो लाग्छ।
अब ठ्याक्कै हजुर पनि एउटा फिल्म मेकर नै हुनुहुन्छ होइन, यो फिल्मबाट ठ्याक्कै दर्शकले सिक्ने अनि यस्तै फिल्म मेकरहरूले सिक्नुपर्ने केही कुराहरू छ?
होइन, यस्तो सिक्ने भनेको कोसिस चाहिँ गर्न छोड्नुहुन्न, आफ्नो एउटा जीवनमा सोचेको कुरा चाहिँ म गर्छु भनेर लाग्नुपर्छ, छोडेर हिँड्नुहुन्न होइन। यसमा देखाएको छ नि त, अब उसलाई बच्चादेखि फुटबल खेल्ने हरेक कुराहरू कस्तो कस्तो परिस्थिति आउँछ, छोड्नुपर्ने हुन्छ, तर पनि उसको एउटा सोचाइ, सोचेका कुराहरू ऊ अगाडि बढेको बढे बढे जस्तोसुकै परिस्थितिमा पनि एउटा लेभलमा गएर पुग्छ नि। त्यो कुरा नै हामीले सिक्नुपर्ने हो कि कोसिस गरिरहनुपर्छ। कुनै कुराहरूले पनि कुनै बाधा विघ्न आए पनि त्यसमा डराउनु हुन्न र लागिरहनुपर्छ, लागिरह्यो भने सक्सेस हुन्छ।
दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, दर्शकलाई भन्ने सबैले यो सिनेमा हेर्नुपर्छ, किनभने हाम्रो यो जीवनसँग, गाउँसँग, हरेक कुराहरूसँग, हरेक व्यक्तिसँग मेल खाने टाइपकै सिनेमा हो यो। र एउटा रियलमा एउटा आर्टिस्ट भएर, एउटा कलाकार, राम्रो कलाकार भएर चाहिँ यो फिल्म ल्याएको पनि होइन। उहाँ एउटा फुटबल खेलाडी होइन, त्यसमा पनि गोलकिपर होइन, उहाँले गरेको स्ट्रगल र त्यो रोलमा स्वयं आफै खेल्नु भएको छ र जुन रोलमा उहाँले खेल्नु त्यो एकदम राम्रो छ। त्यो हिसाबले पनि काहीँ खोट लाउने ठाउँ छैन। यी सबै कुराहरू र दुःख दर्द र गाउँको परिवेशमा बनेको सिनेमा, एउटा फुटबल खेलाडीको कथा होइन, हामी सबैले हेर्नुपर्ने सिनेमा नै हो यो। त्यस कारणले पनि हेर्नुपर्छ र सबैले राम्रो सिनेमा छ, राम्रो सिनेमा सबैले हेर्नुपर्छ भन्ने कुरा हो।
त हजुरलाई सबभन्दा धेरै क्यारेक्टर मन परेको यो फिल्ममा चाहिँ?
त्यो क्यारेक्टर त एन्जिलाकै हो नि, सबभन्दा राम्रो क्यारेक्टर त उहाँकै हो। त्यसपछि मलाई त्यो बाउको क्यारेक्टर पनि, जाँडिया क्यारेक्टर पनि राम्रो लागेको छ, उसले जुन भूमिका पाएको छ राम्रो पनि गरेछ, राम्रो पनि देखिएको छ। त्यस पछाडि दयाहाङजीको पनि राम्रो छ। आमाको पार्ट त अब भन्नै परेन, सबभन्दा मार्मिक पार्ट नै आमाको हो होइन। सबै कुराहरू त्यत्रो त्याग तपस्या, श्रीमान छोड्नु पऱ्यो, अर्कोसँग गएर बस्नु पऱ्यो होइन, त्यो सबै कुराहरू त राम्रो नै, सबैको राम्रो छ। सबभन्दा राम्रो त यसमा हाम्रो डाइरेक्टर मिलन चाम्स, जसले चाहिँ बटुलेर यस्ता कुराहरूलाई देखाउने क्षमता राख्नुभयो। यसलाई निर्माण गर्ने निर्माता हाम्रो प्रेमजी होइन, विनोद अग्रवालजीहरू, उहाँहरूले गरेको काम जुन आर्ट गर्नुभयो त्यो चाहिँ उहाँहरूलाई स्लोटै गर्नुपर्छ। किनभने अब यही सिनेमा मलाई बना भनेको म बनाउँथेँ कि बनाउँदिनथेँ होइन, तर उहाँहरूले आर्ट गर्नुभयो, आज यो सक्सेस पाउनुभयो। सबै राम्रो, सबैले राम्रो गरेका छ क्या सिनेमामा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
नेपाली कला र संस्कृतिलाई मन पराउनेलाई यो फिल्मले मनभरि टन्न अगाउने गरी छुन्छ। धन्यवाद।
एन्जिला मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो
त्यसको कुन चाहिँ पार्ट एकदम मन छुने थियो कि हँसाउने थियो, के थियो?
मलाई त, सबै छोयो, सबै छोयो।
सबै छोयो।
किनभने गाउँघर मोजाको भगुन्टो बनाएर बल खेल्दै आएदेखि अन्तिममा आएर एन्जिलाले सफलता पाएसम्मको हेर्दा म पनि एउटा सङ्घर्षबाट आएको मान्छे हुँदा एकदम राम्रो छ। तपाईँले फुल्ली हेर्नुहोस्, आफै अरूलाई थाहा हुन्छ कि यो फिल्म हेर्न नआउने कोही नै हुँदैन।
अनि हजुर चाहिँ कतिको भावुक हुनुभयो नि?
भयो, तपाईँ नै हुनुहुन्छ, म नै हुन्छु, जो अलिक सङ्घर्ष गरे मान्छे भावुक हुन्छ।
कुनै कुनै स्टोरीहरू सब लाइक अब कुनै कुनै पार्टहरू चाहिँ मेरो पनि आफ्नो सिमिलर भएको हुनाले म चाहिँ तिनचोटि हेरेँ होला, तिनचोटि नै भावुक भएँ।
रात किन हुन्छ हजुर दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ भन्ने यो गीत मेरो मनमा यो गीत, यो फिल्म है, यो एकदमै राम्रो फिल्म लाग्यो मलाई। हाम्रो मिलन च्याम्सजीको योभन्दा अगाडि मैले कुन फिल्म हेरेको, के गोर्खा वारियर भन्ने हेरेको, त्यो पनि मलाई एकदमै राम्रो लागेको थियो। यो पनि एकदमै राम्रो लाग्यो र म धेरै ठाउँमा अलिकति भावुक पनि भएँ, किनभने मान्छेहरूले गर्ने जिन्दगीमा सङ्घर्ष, सबैको जिन्दगीमा सङ्घर्ष भनेको हुन्छ होइन, सङ्घर्षसँग अब भनौँ न सङ्घर्ष गर्नुपर्छ नि त लाइफमा भनेको, यही कुराहरू देखियो। एकदम एकदम भेरी टच भित्र एकदम।
हजुरको जीवनमा पनि हजुरले घर छोडेर गएर कहीँ सङ्घर्ष गर्नु भएको छ। अब एन्जिलाले पनि आफ्नो घर छोडेर चाहिँ सङ्घर्षलाई कहीँ कतै रिलेट गर्नुभयो।
सङ्घर्षलाई रिलेट गरिन्छ नि, सङ्घर्षमा अब जस्तै धेरै धेरै कुरामा रिलेट गरिन्छ। जिन्दगीमा दुःख त पाइन्छ नि, जिन्दगीमा कहिले के हुन्छ कहिले के मिल्दैन होइन। हेर्दाखेरि उसले हेर्दा उसलाई आनन्द, उसले हेर्दा उसलाई आनन्द, तर आफ्नो आफ्नो पिर त आफूसँग हुन्छ लाइफमा। र यही चिज चाहिँ नि यो फिल्ममा देखियो। र पात्र भनौँ न अब एन्जिला आफैले खेलेको रहेछ यो फिल्म होइन, अनि झन् त्यो उहाँले चाहिँ नि झन् यसलाई जीवन्त, त्यो झन् एकदमै टची हुने के, जीवन्त अभिनय पनि राम्रो, सबैको अभिनय राम्रो, फिल्म राम्रो, के राम्रो के राम्रो।
प्रेरणा के पाउनुभयो एन्जिलाको कथाबाट हजुर?
प्रेरणा त अब एकदमै अझै सङ्घर्ष चाहिँ नै गरिरहनुपर्छ लाइफमा, सङ्घर्षसँग डराउनु हुँदैन, अगाडि बढ्नुपर्छ, मर्ता क्या नै गर्दा भनेर हिँड्नुपर्छ जिन्दगीमा भन्ने कुरा चाहिँ सिकेँ मैले।
धन्यवाद।
हस्, धन्यवाद।